भाग्यमानी भएस्। ए नाति केटो,
भन्नु न हजुरबा,
अनि तँलाई कतिवटा युगको बारेमा थाहा छ?
के भन्नुहुन्छ? त्यति सामान्य कुरा थाहा हुँदैन नि त हजुरबा।
त्यसो भए भन्न त भन, के के हो?
सत्ययुग, द्वापरयुग, त्रेतायुग, कलियुग, यति सामान्य कुरा अहिलेको जेनेरेसनको बच्चाहरूलाई थाहा हुनु त।
कहाँ थाहा भयो त नि? अहिले त बाबु भौटे युग हो कि घौटे युग? यी तेरो मम्मी घोप्टी राखेको छ, तँ घोप्टेको छ, चौतारामा गए सबै मान्छे घोप्टेकै छ। म अनि तिम्रो चिया पसलमा, कफी पसल जता गए नि मान्छे घोप्ट्या घोप्टै छ। त्यही भएर अहिलेको युग भनेको घोप्टे युग हो बाबु। ए बुहारी, पानी ल्याउ त।
त्यति पानी पनि आफै गरेर ल्याउनु सक्दैन?
ओहो, साह्रै गाह्रो, आफैले नगरी नहुने।
ब्यालेन्स सबै। मम्मी, मेरो अकाउन्टमा ब्यालेन्सै छैन, 1 लाख रुपियाँ हालिदिनु।
हजुर। पर्छ नि एकछिन, कति राम्रो गीत आइरहेछ।
ए मम्मी, मलाई हतार छ कि, छिटो गर्नु न।
ल पख है, ल आयो।
छिटो। मम्मी आयो। Thank you mummy, म गएँ अहिले।
यो एउटा गीतमा त टिकटक बनाइहाल्नु पर्यो। आ पछि बनाउँछु।
तिमी यहाँ बस।
हजुरहरूलाई के चाहियो?
के खाने त?
चिसो लगाउनु न।
ल दुईवटा चिसो ल्याउनु त।
हामी सधैँ यसरी नै घुमेर हिँड्ने हो, बिहे गर्नु पर्दैन।
छोरै डाक्टर छ, नाति इन्जिनियर भइसक्यो, अब कसरी बिहा गर्ने? अब पहिला भए त अब आफ्नो हातमा थियो, जति नि गरौँ भन्ने हुन्थ्यो। त्यो बेलामा तिमीले भनेनौ, अहिले मलाई गाह्रो छ।
अनि गाउँलेले नराम्रो भन्दैन नि त?
अब नराम्रो भन्ने चाहिँ नसोचौँ, राम्रो हुने चाहिँ सोचौँ कि हामी।
ल ल, त्यो कुरा छोडिदिनुहोस्, मलाई 10,000 चाहियो, 10,000 छ भने दिनु।
10,000 त छैन मसँग, होइन? यसो गर न, 5,000ले काम चलाऊ है।
हुन्छ।
ल पर्फेक्ट। ल 1 2 3 4, ल यो 5,000 लियो, अहिले यसले चलाऊ, म पछि फेरि दिन्छु क्या है। चिसो खाउँ त, चिसो खाउँ।
अनि गाउँलेले तेरो को हो तेरो को हो भन्यो भने त अनि मैले के भन्ने त? मलाई एकदम अप्ठ्यारो पर्छ नि साधुराम।
हात्तेरिका लाठी, किन डराउनु पर्यो? अहिले ट्रेनिङमै आएको छ नि सुगर ड्याडी भनेर। अझ तिमीले त सुगर ग्रान्ड फादरै भन्दै के फरक पर्छ र?
घरमा यसो मिलाएर बिहा त गर्नु पर्यो नि साधुराम।
हात्तेरिका लाठी, खालि बिहे गर्ने, बिहे गरे जस्तो छ नि हाम्रो। ऊ घुमेकै छौँ, खाएकै छौँ, तिमीलाई जे पऱ्यो दिएकै छु। बरु छोड्दै यस्तो कुरा। यी हेर्दा बरु हेर्दा खोला कस्तो आनन्दताले बगेको हेर ल।
पहिला यही तास खेल्ने बेला यो ठाउँमा सिटै पाइन्थेन, अहिले चाहिँ एक्लै तास बाँड्दै बस्नु परिरह, गाह्रै छ यार जिन्दगीमा। ऊ टमटम पो आएछ। ओ टमटम, कता हो टमटम? आइज तास खेल्न।
किन बोलाएको मलाई भोटे?
तास खेल्न बोलाएको नि।
ए तास खेल्न बोला हो?
अनि आइज बस, एक्लै बस यहाँ टेन्सन भएर।
ल ल, अब अर्को साथीहरू नि आउला नि त, एकजना त
आइहाल्छ नि, खेल्दै गरौँ न, आइहाल्छ।
ल हामी खेल्दै गरौँ न।
ऊ साधुराम बाजे पनि आएछ। ओ साधुराम बाजे आउनु तास खेल्न।
के हो र?
अनि किन बोलायो हो?
होइन बाजे, तिम्रो त हाम्रो गाउँको पियारीसँग लभ परे अरे नि त,
अनि कसले भने त?
हो त नि है,
गाउँभरि व्यापक हल्ला छ नि।
हो एकदमै हल्ला चलिरहेको
ओ त्यस्तो हल्ला चलिसक्यो।
हो नि, आऊ बस तास खेल्ने,
ल बरु तासै खेलौँ ल। ल
यहाँ बस, जुत्ता खोलेर बस।
अब कारपत्ती खेल्ने हो। ले म सिकाइहाल्छु नि।
मलाई त आउँदैन नि त फेरि।
होइन हो बाजे, तपाईँलाई बुढीसँग के विधि यस्तो पैसाको कुरकुरे
चुप लाएर बस। मान्छेलाई एउटा 16 वर्षमा आउँछ पैसा, एउटा 40 वर्षमा आउँछ, एउटा 60 वर्षमा आउँछ। म अहिले 60 वर्ष पुगेँ, ठ्याक्कै आयो त पैसा, अब के गर्ने त?
हो र? भोटे हेर त के भयो यस्तो?
ल
यो बुढा त कानले त हाम्रो गाउँको दुईजना घुमेर आयो अहिले पनि।
आनमा लगेर
आ तेरिका नबोला, तिमीहरू सक्दैनौ त, अब मै लाग्न पर्यो नि। ल हेर सुन, यो यसरी काट्ने हेर, यो काट्यो, यो देखायो होइन, यो नहर आयो।
हो रहेछ।
अब यसरी पल्टाउने कि 1 2 3 4, भित्र बाहिर भित्र बाहिर भित्र बाहिर। ए तैँले खाइस् ल।
मैले ए
अँ यसरी खाने हो। अब बुझिस् नि? ल
बुझेँ बुझेँ, छिटो सुरु गर।
ल ल ल पर्खिन, फिट्न पर्छ, मजाले फिट्न पर्छ यो।
नमस्ते। नमस्ते। म हजुरलाई केही कुरा सोध्न सक्छु?
Of course, why not? बस्नुहोस् न।
मेरो सानैदेखिको सपना छ।
लाली पानी ल्याऊ त।
हस्, लिनु पानी।
ओ कति मोबाइलमा झुन्डिन सक्यो, आमा पनि मोबाइलमा, छोरो पनि मोबाइलमा। बाबा हजुर कति जानुभयो त?
थाहा छैन मलाई कता जानुभयो।
ओ पुलिस
ओए ओए ओए,
के हो साधुराम बाजे, दिउँसै तास खेल्ने बाटोमै? त्यही पनि पटपटे हलदारको इलाकामा तपाईँ अब हिँड्नुहोस् जेल।
अब यो ख्याल ख्यालको खेलेको पैसा खेले होइन।
बाबा यिनी बाजे कहिले सुध्रिनन्। यिनलाई चार डन्डा लाएर नठोकेसम्म चौकीमा लगाएर यिनको उसलाई डाक्टर छोरालाई फोन लगाइदिइहाल्नु त।
हो नि,
उसलाई हेर न पारा, हेर न पारा आई.
हो नि।
इमर्जेन्सी फोन आयो क्या हो यो? हेलो
बाबा यहाँ इलाका पर्यटक कार्यालयमा गर्नुभएको
बुवा हजुरलाई थुने अरे?
ध्यान नहुन्छ।
ल म आएँ है।
तपाईँ जान पाउनुहुन्न।
मैले कङ्ग्रेस ल हिँड्नुहोस् साधुराम बाजे, अब चिसो खोरमा वहीँ गएर खेल्ने त
छोडिदियो के छोडिदियो? ख्याल ख्यालको खेले हो के? ख्याल ख्यालको खेले के?
होइन, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, कहाँ हुँदैन त्यो।
तपाईँको बुवाको काण्डै काण्ड, कहिले केटी समाते काण्ड, कहिले तास खेले काण्ड, अहिले फेरि तपाईँको बुवाले के काण्ड गर्नुभयो नि? यदि बुवालाई ल्याउने हो भने म त माइत गइदिन्छु, ल्याउने होइन त्यहीँ सर्न दिने हो।
तिमी जहाँ सके जाऊ, माइत जाऊ या जहाँ जाऊ, म बुवा हजुरलाई लिन गएँ।
यिनको बाउ मात्र ल्याउनु न, मैले जानेकी छु, यिनले मलाई चिनेकै छैनन्।
हस् डाक्टर साहब, हस्।
ए अब कस्तो जिउ दुखेको।
बाटोमा लम्पसार परेर अब तास खेल्ने होइन, त्यसरी अरू काम नभए नि आउने होइन नि यहाँ फेरि अब।
हस् हल्ला छ, हस्। जाउँ।
बुवा हजुर हिँड्नु न यता एकछिन बस।
तेरिका तेरै बुढी कराउँछ के?
केही छैन, एकछिन परिवारसँग कसरी सल्लाह गरौँ।
ल जाउँ जाउँ जाउँ। तेरिका जिउ कस्तो दुखेको, चौकीमा बसेको जिउै दुखेर आएछ थाहा।
लाली।
ए तपाईँको बुवालाई फेरि ल्याउनु भयो? मैले नल्याउनु भन्दा भन्दै खुरुक्क नेतैबाट पठाइदिनुहोस्।
त्यही भने मम्मी, हजुरबाले गर्दा साथीहरूको अगाडि मेरो बेइज्जतै भइसक्यो। तेरो हजुरबा उस्तो, तेरो हजुरबा उस्तो भनेर मैले के के भन्दा हुन्छ। हजुरबालाई त उतै ठिक छ, पठाइदिनुहोस्।
बाबु म गइदिन्छु नि त घर छोडेर।
तपाईँ कहीँ जानु पर्दैन बाबु हजुर। चुप लाग्थ्यो म। थाहा छ उहाँले मलाई कसरी डाक्टर बनाउनु भयो? दिन रात एक गरेर गाडी चलाएर मलाई आज यहाँसम्म पुऱ्याउनु भयो। तिमीलाई के थाहा उहाँ बाबा हजुरको साथीहरू कति खाएर कति मरिसके, तर मेरो बुवा हजुरले आफ्नो कर्तव्य निभाउनु भयो। अब मेरो पालो, म आफ्नो कर्तव्य निभाउँछु। तिम्रो जाने गरी जाऊ।
हिँड छोरा, यिनको बाउ छोरा मात्रै बस्नु नि।
छोरा, यसरी हामी झगडा गरेर बसेको राम्रो हुँदैन, हामी मिलेर बस्नुपर्छ बाबु। अब मैले यस्तो काम गरेर तेरो शिर झुक्छ भने म यस्तो काम गर्दिनँ। हुन त मैले गल्ती गरेको होइन बाबु, मैले रमाइलो मात्रै गर्न खोज्या हो यो उमेरमा। तर नातिको पनि माया लाग्छ, बुहारीको पनि माया लाग्छ। हामी सबै मिल्नुपर्छ, कम्प्रोमाइज गर्नुपर्छ छोरा। त्यसैले रिस एकैचोटि नल्या छोरा, त्यसैले घर मिलाउनतिरै लाग्नुपर्छ, बुझिस् नि?
अन्त बुवा।
होइन कान्छी कहाँ गएछ काम गर्न? ओइ कान्छी,
किन साधुराम बाजे?
अनि काम गरिस् त?
गर्दैछु।
ए गर्दैछ? अनि ए ल पानी पनि सबै हालिसकेको रहेछ। ल ल ल ल ल ल।
एउटा कुरा भन्नु थियो।
के कुरा भन्न?
आमा बिरामी भएर अस्पताल लैजान थियो।
ए हो र? अनि मालिकनीले दिएन पैसा?
महिनै पुगेको छैन।
ए महिनै पुगेको छैन अरे? ओहो, कति पैसा लाग्छ?
1-2 हजार जति।
ए 1-2 हजार? ओ यस्तो बेलामा पनि। 5, 10, 15, ल यो 2000 लिएर आमालाई हस्पिटल लैहाल। बरु यता काम मै गर्छु। ल जा जा जा, बरु भोलि चाँडै आइज है। तेरिका यिनीहरू भन्दैनन्।
मम्मी खाना बस्नु नि त मलाई।
15 मिनट बाबु पख।
अझै 15 मिनट? त्यो बेलामा फोन आउनु। अँ तैँले गर्दा हेर्नु म 10,000 जुन लाग्यो। कहाँ हो भन्? अस्ति ठाउँमा? ल रुख म आइहाल्छु। मम्मी म अहिले खाना खाँदिनँ है, मेरो फोन आयो।
होइन, यसलाई त खाना खान कहिले फुर्सद हुँदैन भने।
साधुराम बाजे आज मन्दिर अहिलेसम्म किन आएका छैनन् होला? ती ड्राइभर त हुन् नि, तिनलाई आज जसरी हुन्छ बसाइहाल्छु मैले। ए आइहाल्यो नि। ए बाजे आउनु न, एकछिन बस्नु न, हजुरसँग काम छ।
अनि के काम हो र?
के हजुरलाई मेरो माया लाग्दैन र?
अनि माया लाएर के गर्ने?
हुन्छ नि है, यसो होटलतिर लैजानु, खाजा खुवाउनु, घुमाउने, रमाइलो गर्ने, जिन्दगी है कारामा जुत्तामा यसो हुन्छ नि। कस्तो लोभी के त सधैँ तपाईँ त।
हेत्तेरिका, यस्तो कुरा त पहिले भने भए भइहाल्थ्यो नि। अनि यो कपाल फुलेको बेलामा भन्ने हो र?
यति बेलै त हो नि हजुरको छोरा हुर्किसक्यो, कमाउने बेला भइसक्यो, पैसाको के दुःख छ, रमाउँ न गएर खाउँ खेलौँ रमाउँ हिँडौँ न हजुर।
ओहो, आज त मन्दिर नजाउँ क्या हो है, यतैबाट दर्शन गरेर लागौँ।
नमस्ते गरेर लागौँ न त, लागौँ है।
लागौँ हुन्छ ल। रुम छैन?
ल साधुराम बाजेलाई पनि रुम?
अनि किन त चाहिएन? यी हाम्रो जोडी, यी यी यी।
ल ल ल ल
खोइ चाबी दियो।
बर्नी बेला अरे तारे। ल 202 नम्बरको रुम।
ए तिमीभन्दा म तगडा छु अझ। ए कराउँछ ल हिँड।
ऊ बेला खाएको घिउ अनि अहिले त निकाल्न परिहाल्यो नि।
कति मोबाइल मात्र चलाएको कि तैँले यार, अलि खाल्डोमा जाग गेलास के, अलि यता नि ध्यान दे। खालि मोबाइलभन्दा अरू केही चाहिँदैन है तँलाई। तँलाई घोप्टे त घोप्टे नै भयो कि यो त यार। त्यसै हजुरबाउले भनेका त होइनन् क्या तँलाई।
ए त चुप लाएर चला न यार, यही मोबाइलमा जितेको पैसाले तैँले पार्टी खाइरहेछस्, तँलाई यस्तो घुम्न मोज भइरहेछ, चुप लाएर हिँड।
अनि रमाइलो भयो होइन?
रमाइलो भयो।
1 2 3 4 ल 4500 छ ल।
अनि कहाँ हजुर, म त पैसा दिएर जान लाउनु भएको छ नि, अहिले त जाने होइन, आउनुहोस्।
अनि कहाँ जाने, कहाँ जाने?
ए नि हजुर एकछिन।
साहुजी।
हजुर।
रुम पाउँछ होला नि है?
रुम त पाउँछ।
एउटा रुम दिनु न, मिलाइदिनु न।
ल 303 नम्बरको सबभन्दा माथि है।
303 नम्बर हो? हुन्छ, हामी कोठामा गएर केही अर्डर गरौँला है।
ए हस् हस्।
हस् ल।
केही त्यस्तो भयो भने त्यहाँ स्विच छ, त्यो बजाइदिनु, पठाइदिइहाल्छु।
हजुर ए हुन्छ, नभए म आउँछु भने त। कति व्यस्त भएको को त्यहाँ यार, खालि मोबाइलमा बिजी भएको भइगर्छ यार। होटल आएपछि त कमसेकम यसो रमाइलो गर्नुतिर लाग्नु नि यार।
नगर त धेरै आफ्नो काम गर।
ल ल जेसुकै गर, त्यही मोबाइलमा घुमेर बस, म त अब आफ्नो व्यवस्था आफै गर्छु।
ए ल ल।
साहुजी।
हजुर।
तपाईँकोमा त्यस्तो पाउँदैन भने?
हामीसँग त केटीहरू त हुँदैन त।
छैन?
छैन।
तेरिका यार, आज यसो रमाइलो गरौँ भनेको छैन है?
छैन।
ल ठिक छ। अब यसो खाने व्यवस्था नि त गर्नु पऱ्यो नि होइन?
हुन्छ।
अनि बियर सियर लिनु गर्नुहुन्छ नि?
हुन्छ दिदी।
है त। ल म यसो अर्डर गरेर आउँछु नि, तपाईँ मस्ती गर्नु है।
ल बल्ल समातेँ मैले। के हो भाइ, ड्युटी दिँदै केटी कोठामा लिएर बस्ने, पटपट्टि हलदारको पन्नामा गरिस् नि बाबु। लैन चौकी चिसो हावा खानुलाई।
मैले के गरेँ र भन्नु?
के गरेँ रे? ऊ केटी लिएर बस्ने कोठामा अझ के गरेर भन्दै तिमी?
मलाई केही थाहा छैन है, मैले उहाँलाई ल्याएको होइन।
बढी नबोल तिमी, समात्नुहोस्।
हेर।
ल चिसो हावा खानु जेठको।
के गरेकै छैन।
गल्ती भइसक्यो हो, ल हिँड न।
ओ my God, धन्न फसेको आज। फस्यो केटो नमजाले, अब त बच्छु।
म निर्दोष छु।
यो के के कहाँ के पछि तिमीहरू बरु हुन्छ पच्चिस यो सबै अपराधी यसो भन्नु।
ल म हस्पिटल हिँडेँ।
जानुहोस् त नि।
हिँड्ने बेलामा कमसेकम एउटा मुस्कान त दे.
होइन, यो बुढेसकालमा नि के को मुस्कान हो?
ओ यो त चौकीबाट फोन आएछ नि त। हेलो,
हेलो, तपाईँको छोरालाई यहाँ समातेर राखेको छ, तपाईँ तुरुन्त आउनुहोस् त चौकीमा।
ओ ल न, हाम्रो छोरा अझलाई त चौकीमा थुनेछ नि त।
होइन, मेरो त्यति सोझो छोरालाई कसले थुन्यो? जानुहोस् न, जसरी भए नि मेरो छोरालाई छुटाएर ल्याउनुहोस्।
किन म गइहालेँ।
भन्छ मलाई।
मेरो मोबाइल खै? मेरो मोबाइल,
तेरिका यो नातिले के गरेको यस्तो?
हलदार साहब, त्यो डक्टरको छोरालाई निकालिदिउँ, उसको हजुरबा लिन आउनु भएको छ।
यो कागज गरेर छोडिदिनुपर्छ। हस् हजुर।
हो ल
ल त
ल, के हो तिमीहरू नाति हजुरबाउ त यो गाउँमा काण्डै काण्ड मचाउँदो रहेछ। अब त्यस्तो काण्ड मचायो भने म छोड्दिनँ नि फेरि, थाहा होला नि। अब यस्तो काण्ड नमचाउनु।
ल ल ल, हजुरलाई राम्रोसित किनेको छु पटपटे हलदार साहबलाई।
ल
हामी अब केही काण्ड गर्दैनौँ, ढुक्क हुनुहोस्।
अब यस्तो काण्डहरू फेरि मचायो भने छोड्दैन तिमीहरूलाई यो पटपटी हलदारले, है त।
ल ल ल ल
ल ल
ल ल ल लिएर।
मेरो बाबु तिमी आयो, तिमी चौकिया छौ भनेर त मेरो मन कस्तो आत्तिएको फेरि। जाको
भेट्यौ आफ्नो छोरा पर्दा कस्तो हुन्छ, मेरो बाउ पर्दा कस्तो भएको थियो मलाई।
बाबु, तँलाई पिट्न त पिटेनन् नि,
देखिस् कस्तो पीडा हुँदो रहेछ आफ्नो छोरा पर्दा त कति पीडा हुँदो रहेछ। त्यस्तै नै मलाई पनि भएको थियो मेरो बुवा हजुर पर्दा।
नकराउनुहोस् तपाईँ।
मम्मी, आज मलाई चौकीबाट हजुरबाले पनि निकाल्नु भयो।
अनि त के कारणले परिस्?
मेरो केही गल्ती थिएन। म मोबाइल हेरेर बसिरहेको थिएँ, काशी पुलिसहरू आयो, मलाई समाएर लगेको छ, थाहै छैन मलाई।
मैले तँलाई पहिले भने होइन, मैले बाबु बुहारीलाई पनि सम्झाएको हो, खालि घोप्ट्या घोप्टै कतिखेर घरमा चोरी गरेर लान्छ त्यो मोबाइल हेरेको उसमा। यो सम्झाउन खोज्दाखेरि यिनीहरूकै म आँखाको तारा बने। यिनीहरूले जहिले पनि मलाई नराम्रो सोचे, तर मैले सधैँ तिमीहरू बन, राम्रो हुन्छ। यो मोबाइल भनेको त्यसै मैले घोप्टे युग भनेको छैन। युग भनेको चारवटै हो नाति, घोप्टे युग होइन। तर संसार अहिले पुरै घोप्टेको छ। तिमी चौतारामा गए घोप्टेको छ, तिमी कफी सपमा गए घोप्टेको छ, र चार पाँचजना साथी बस्दा पनि 5जना त्यहाँ घोप्टेको देख्छु मैले। तिमीलाई थाहा भयो होला नि, तिमी घोप्टिँदाखेरि कतिखेर त्यो केटी आएर बसेको पनि तिमीले थाहा पाएनौ। मलाई त्यो कुरा इन्सपेक्टर साहबले भन्नुभएको थियो। हो, मोबाइल नराम्रो होइन, कसैलाई फोन गर्न सकिन्छ। पहिला महिनौ लाग्थ्यो चिठी लेखेर विदेश पठाउनलाई, अहिले यो मोबाइलले यहीँ बसेर आफ्नो छोराहरू हेर्न पाइन्छ। व्यापार बिजनेसको लागि के को लागि त्यो हामी राम्रो छ, त्यसैमा क्यालकुलेटर हुन्छ, हामी हिसाब गर्न सक्छौँ। तिमीहरू त खालि गेम, अझ गेम मात्रै खेलेर पुगेन, त्यसमा पैसा पनि लगाउन थाल्यो। हो, त्यो नराम्रो हो। र जतिखेर पनि त्यही मोबाइलै घोप्टिन त्यो नराम्रो हो। र म गरिब हुँदा पनि मेरो छोरालाई मैले डाक्टर बनाउँछु भन्ने जुन सङ्कल्प लिएको थिएँ, त्यो सङ्कल्प पुरा भएपछि हो अलिकता रमाइलो गर्नेतिर लागेँ। म पनि केही बिग्रेँ होला, हामी त अझ ड्राइभर मान्छे, तिमी त पढिसक्यौ नाति, अब गेममा कति हारिस् के हारिस्, अब इन्जिनियर भइसक्यो केटो, खालि त्यसरी गेममा बसिस् भने त खत्तमै हुन्छ। म पनि त्यसै कपाल फुलेको होइन। अनि बुहारी नानीले पनि त्यो मोबाइलतिर मात्रै लाग्ने होइन, मेरो छोराले कति दुःख गरेको छ, हो तिमीहरूलाई पनि माया गरेको छ, मलाई पनि माया गरेको छ। उसले उसको कर्तव्य उसले निभाइराखेको छ। बुढा आउँदाखेरि पानी दिने, जाने बेलामा यसो अलिकता राम्रोसी मिठो बोलेर पठाउने त्यो छैन। हो, त्यो नभएको हुनाले मैले यो कुरा तिमीहरूलाई सम्झाउनको लागि मात्रै गरेको हो, अरू केही होइन।
देखौ त बुवा हजुरको सोच कस्तो राम्रो छ।
अब नाति केटा, अब त बुझिस् होला नि तैँले।
बुझ्यो, मैले हजुरहरूलाई धेरै दुःख दिएँ। अबदेखि म हजुरहरूले जे भन्नुहुन्छ म त्यही मान्छु। म फोन आवश्यकता परेको टाइममा मात्रै युज गर्छु, अनावश्यक कुराहरूमा म युज गर्दिनँ अबदेखि।
अनि बुहारी तिमीले पनि बुझ्यौ होला नि।
बुवा, मैले ठुलो गल्ती गरेको छु। मैले घर पनि राम्रोसँग हेर्छु, उहाँलाई के हस्पिटल जाने बेला पनि राम्रोसँग ख्याल गरेर पठाउने छु र हजुरलाई पनि म कहिल्यै गाली गर्ने छैन बुवा। म राम्रोसँग घर परिवार सम्हाल्छु अबदेखि, म मोबाइल पनि कहिल्यै हेर्दिनँ।
अब चाहिँ पक्कै हाम्रो घर राम्रो हुन्छ। अब यसरी सिरियस भएर होइन, अब हामी रमाएर बस्नुपर्छ है त। के कसो छोरो? अनि हाँस्न त हाँस, जिन्दगी भनेको हाँसेर जानुपर्छ।